हेलो नमस्कार साथीहरू, नमस्कार, welcome back to my YouTube channel साथीहरू। यहाँहरूको खबर खबर के छ, सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। म पनि यहाँ एकदम ठिकठाक छ साथीहरू। अनि यहाँहरूको दिनचर्या के कसरी बितिरहेछ है साथीहरू, कमेन्ट गरिदिनु होला। मेरो चाहिँ के भन्नु होइन साथी हो, गाउँले जीवन यस्तै छ, यताउता काम गर, बारीको काम गर, घाँस काट्यो, बस्यो, केटाकेटी हेऱ्यो होइन, त्यस्तै मेरो जिन्दगी चलिरहेछ गाउँले अर्ग्यानिक जिन्दगी साथीहरू। आज चाहिँ विशेष के भन्दाखेरि म चाहिँ आज यहाँ मासतिर घरमा आएको थिएँ। यहाँ पहिला पुरानो गोठ राखिएको थियो, गाईबस्तु राखिएको थियो। अनि त्यहाँ चाहिँ अब साग छर्ने बेला भयो नि त साथीहरू, अब त पानी पनि हट्दै हट्दै गयो, त्यही भएर साग छरिदिउँ भनेर सोच गरेर म यहाँ आएको छु है साथीहरू। अब यहाँ यो ठाउँमा चाहिँ साग छर्नु पर्ने, पहिला यहाँनिर गोठ थियो कि, अनि त्यही भएर यहाँ मल छ नि त, यो मल भएको ठाउँमा चाहिँ साग छरिदिउँ भनेर म आएको। मैले यहाँ थोरै खनेर सुरु पनि गरेको छु, ठ्याक्क ठाउँ बनाउँदैछु साथीहरू। यहाँ हेर्नु होला खनेर है, यो चाहिँ यो छ नि, यो पहिला धुस रोपिएको थियो क्या, धुस भनेको यो हेर्नु न, देखिरहनु भएको छ नि, यो पनि सेम यहाँ सबै त्यही थियो। अनि अब यो निकालेर एक ठाउँमा राख्नुपर्ने साथीहरू, त्यही भएर अब यहाँनिर खन्नलाई सुरसार गर्दैछु, हल्का फुल्का खन्दैछु साथीहरू। त्यही भएर यहाँहरूलाई हेर्दै गर्नुहोला मेरो भ्लग साथीहरू। यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू है। हेर्दै गर्नुहोला साथीहरू। साथीहरू मेरो भ्लग हेर्दै गर्नुहोला ल, म कसरी के बारी खन्छु, कसरी बारी बनाउँदो रहेछु, कसरी छर्दो रहेछु भन्ने कुरो हेर्दै गर्नुहोला साथीहरू प्लिज।
खनिसकेँ है। है, अब छर्न बाँकी छ। अब यति भएपछि छर्नु पऱ्यो नि त साथीहरू, हेर्नु त। अब यति खनिसकेँ, हेर्नु होला। यस्तो चिल्लो खन्नुपर्छ अनि कुनै कुनै ठाउँमा हरियो घाँस पनि देखिएको छ। अब म बिउ छर्दैछु, सागको बिउ साथीहरू, हेर्दै गर्नुहोला। है सो फाइनली गाइज मैले सागको बिउ पनि छरिसकेँ। अब दसैँ लाग्न आँट्यो नि त होइन, दसैँमा खाने बेला हुन्छ भन्दै छरेको छिटो छिटो गरेर। सो that साथीहरू, आज मेरो भ्लग यहाँलाई कस्तो के कस्तो लाग्यो? पसिना शुद्ध आएछ भनेपछि जिन्दगी गोरेटोमा यस्तै होला नि त होइन। ल त साथीहरू, मेरो आजको भ्लग कस्तो यहाँहरूलाई कस्तो के कस्तो लाग्यो कमेन्ट प्रतिक्रिया दिन नबिर्सिदिनु होला। सम्पूर्ण साथीले विशेष आग्रह गर्दैछु। अनि जति पनि अहिलेसम्म मेरो भ्लग हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै thank you, धेरै धेरै धन्यवाद मनैदेखि भन्दै फेरि अर्को भ्लग यहाँहरूको सामु लिएर उपस्थित हुन्छु भन्दै बाई बाई।